अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साउदीका हरेक पत्र पत्रिकामा नुरको आत्महत्याको खबरले म आश्चर्यमा परेँ। म अफिस भित्रको एउटा क्याबिनमा कम्प्युटरमा व्यस्त रहन्थे, तर अचानक पत्रिकामा परेको मेरो नजरले अचम्मै बनायो। हुन त मलाई पनि कहाँ अरबी पढ्न आउँथ्यो र, राजको मोबाइलमा देखेको फोटोको कारणले चिनेको मात्र हो। मैले प्रत्यक्ष देखेको भने थिएन। कालो बुर्का साउदीमा महिलाले लगाउने कालो लुगा लगाएर यात्रारत हुन्छन् उनीहरू। रुखले त बरु आफ्नो पात बोक्राले ढाक्दैनन्, तर उनीहरूको शरीरको कुनै ठाउँ पनि ढाक्न बाँकी राख्दैनन्। राजलाई झुन्ड्याएर मारिएको महिना दिन नहुँदै नुरको आत्महत्याले म मात्र होइन, नुरका परिवार पनि अचम्मित भए होलान्। आज नुरको आत्महत्याको खबरले राजको अन्धकारपूर्ण दिन अनि उसलाई गुमाएको पल झलझल आँखामा आउन थाल्यो। साउदी अरबको एक कम्पनीमा हामी दुवैजना सँगै काम गर्थ्यौँ। हामी मतलब राज र म। हामी साउदीको मुटु राजधानी यानकी रियादमा थियौँ। राज सप्लाई डिपार्टमेन्टमा कार्यरत थियो। उनी सप्लाईको क्रममा साउदीका घर घरमा जानु पर्थ्यो। त्यसै क्रममा राजको भेट नुरसँग भएको थियो। राज सधैँ उनको बारेमा बताउँथे। नुरको प्रशंसा गरेर कहिले पनि नथाक्ने राजको व्यवहार देखेर म आफै थकित हुन्थे त्यस्तै साथको खोजीमा। राजको व्याख्यानमा म आफै अल्लमल्ल हुन्थे। आखिर नुरमा के छ यस्तो? मलाई राजले फोटो देखाएर पनि म रूपमा कहिले विश्वास गर्दैनथे। रूपमा किन मर्छस् राज? सुन्दर फूल भित्रको राग अनुराग अनि विषादीको पनि अध्ययन गर्न जरुरी हुन्छ। रूपमा किन मर्छस् राज? सुन्दर फूल भित्रको राग अनुराग अनि विषादीको पनि अध्ययन गर्न जरुरी हुन्छ। हुन त तेरो रोजाइ नराम्रो त हुन सक्दैनन्, तर पनि होस गर राज, यहाँको कानुन तैँले सुनेकै छस्। फेरि हकतमा लेख्न नपरोस्। राज भावुक बनेर भन्थे, विशाल, मायामा ज्यानै दिनु परे पनि म तयार छु। उनले दिएको यति माया नै मेरो जिन्दगीको पूर्ण खुसी बन्नेछ। हेरौँ, जे लेखेको छ यो भाग्यमा त्यही हुन्छ। मलाई यहीँ मर्न लेखेको छ भने म मरौँला। मलाई यहीँ मर्न लेखेको छ भने म पराईकै माटोमा मरौँला। हो, मलाई मेरो स्वच्छ पशुपतिमा ठाउँ नमिल्ला, बागमतीको पानीले चोखिनु नपाउला, चन्दनसँगै जल्न नपाउला, तर मायामा दिएको ज्यान कहाँ खेर जान्छ र? विशाल, हुन त म अभागी ठहरिन्छु विदेशको माटोमा पुरिँदा, तर पनि माया भनेको माया हो। नेपाल रहँदासम्म कोही कसैमा आँखा नपरे पनि यहाँ उनीमा आँखा पर्नु मेरो भाग्यको खेल हो विशाल। जे होगा देखा जाएगा। नुर र राजको प्रेम देखेर मलाई पनि डाहा हुन्थ्यो। मलाई पनि प्रेममा डुब्न मन लाग्थ्यो। मरुभूमिमा रातभित्र पनि राजको चमत्कार र मुस्कानले म सधैँ प्रफुल्ल हुन्थे। उनीहरूको प्रेम झाँगिँदै थियो। कहिले भेटेर त कहिले फोनबाट नै लामो समयसम्म उनीहरूको कुराकानी चल्थ्यो। म कहिले काहीँ जिस्काउँथे, राज तेरो त काम तमाम भो, भाउजूसँग मलाई नि कुरा गराउन त यार। म पनि यसो सुनौ मेरी भाउजूको स्वर, जुन स्वरमा राज अल्झिएको छ। मेरो कुरा सुनेपछि राजले फोन लाउड स्पिकर राखेर सुनाउँथ्यो। उताबाट आवाज आउँथ्यो मिनहुवाको। राजले नरम भएर जवाब दिन्थ्यो, सादिक साथी विशाल। उनीहरूको कुरा कतिखेर सकिन्थ्यो मैले कहिले पनि थाहा पाइनँ। म आफ्नै दुनियाँमा व्यस्त हुन्थे, उनीहरू आफैभित्र हराउँथे। दुई कान मैदान। उनीहरूको प्रेम नुरको घरपरिवारले थाहा पाए। उनका बा आमाले पुलिसमा कम्प्लेन गरे। ठूलो रडाको नै मचायो।
अन्त्यमा राजलाई फाँसी सुनायो। फाँसी हुने अन्तिम रात राजले एउटा पत्र लेखेको थियो र मलाई भनेको थियो, राज यो पत्र एकचोटि पढेर नुरलाई दे है। मैले किन हेर्नु राज र भन्दा राज भन्दै थिए, सायद तैँले नै उल्टा गर्नु पर्ला विशाल। मेरो आँखाभरि आँसु टप्प थिए। म डाकु छोडेर रुन पनि सकिरहेको थिइनँ, तर राजको आँखामा भने डर, त्रास, पीर भनेको पटक्कै थिएन। माया प्रत्यक्ष झल्किन्थ्यो। राजको पत्र लिएर म राजसँग अब अन्तिम पटक भेटेर फर्किँदैछु भन्ने थाहा हुँदा मेरो मुटुले ठाउँ छाडिरहेको थियो। मैले भगवानलाई लाख बिन्ती गरेँ, तर पनि भगवानले राजलाई बचाउला जस्तो लागेन। म मन कठोर बनाउँदै गाडीसम्म आएँ र आफ्नो गाडी स्टार्ट गरेर अपार्टसम्म आएँ। मैले हतार हतार राजको पत्र खोलेँ अनि पढ्न थालेँ, मेरो नुर जुनी जुनी जिउनु ल।
यो कथाको बाँकी अर्को भिडियोमा लिएर आउनेछु। अहिलेलाई गुड बाई।